सर नमस्ते, हामी एसटिपी खबरबाट हो सर।
हजुर
सुकुम्बासीहरूलाई यहीँ राखिएको छ है।
हो, हामीहरू अब इन्टरभ्यू लिनुभन्दा पनि हजुर चाहिँ उता नगरमा गएर कुरा गरेर आउनु।
नगरमा कोसँग कुरा गर्ने?
उहाँको त्यो उहाँहरू प्रहरी हुनुहुन्छ।
नगरलाई यहाँबाट कुरा गर्नुहोस्। ठिक छ, प्रहरीले नगरमा कुरा गर्ने, हामी नगर जाने होइन कि। यहाँबाट सोध्नुहोस् न, एसटिपी खबरको पत्रकार दिवाकर शाह आएको छ, जान दिने कि नदिने त्यो सोध्नु।
हो हो, बरु रिपोर्ट गरिदिन्छौँ हामी।
रिपोर्ट गरिदिनुहोस्। कस्तो छ त्यहाँको बसाइहरू, राम्रो छ?
राम्रो छ।
कुनै अप्ठ्यारो त परेको छैन?
छैन छैन।
यो जुन अतिक्रमणहरू हटेको छ यसमा खुसी हुनुहुन्छ?
अब सरकारले दिन्छु भन्नु भएको छ, अब खुसी छौँ।
खुसी हुनुहुन्छ है?
दिन्छु भनिसकेपछि हामी खुसी हुनु पर्दैन त, छैन अनि नहुनेलाई त हामीलाई त एकदम खुसी छौँ नि त।
प्राय सबैजना खुसी हुनुहुन्छ है?
अरू त भन्न सक्दिनँ, अरूको त हामीलाई थाहा छैन होइन, हामी चाहिँ खुसी नै छौँ।
हामी चाहिँ खुसी नै, अरूलाई चाहिँ
खुसी हुनुहुन्छ। के नाम हो
अरूको
भन्न सकिँदैन।
तपाईँको? के नाम?
मेरो माया माझी।
कति वर्ष कहाँ बस्नु भएको थियो तपाईँ पहिले?
हामी थापाथली बसेको 21 वर्ष भयो।
थापाथली 21 वर्ष बस्नु।
बसन्त माझी।
बसन्त माझी, कति वर्ष बस्नुभयो तपाईँ त्यहाँ?
हजुर। त्यहाँ बसेको 20 कि 21, 21 वर्ष।
21 वर्ष लाग्यो क्या।
21 वर्ष।
हजुर।
अहिले खुसी हुनुहुन्छ? राम्रो ठाउँमा बस्न पाउनु भएको छ?
अब अहिले खानु पाएछ, सरकारले दिनुभएको छ, खायो सुत्यो, दाल भात दिनुभएको छ।
यो त अहिले राम्रो ठाउँ भन्नु मिल्दैन, अब सरकारले हामीलाई राम्रो ठाउँ दिन्छु भन्नुभएको छ।
हाम्रो लागि त अब खुसी नै छ, खुसी नै छ।
खुसी हुनुहुन्छ। हजुरहरू चाहिँ? हजुरहरू?
होइन होइन होइन, नलाउने क्या, पर्दैन कि हाम्रो।
हजुर को हुनुहुन्छ सर? तपाईँ चाहिँ को हुनुहुन्छ?
होइन, हाम्रो पर्दैन।
किन अनि तपाईँहरू मोबाइलमा लिँदै हुनुहुन्छ त भिडियो किन?
हामी यहाँ
उहाँहरू को हुनुहुन्छ? उहाँहरू को हुनुहुन्छ? उहाँ दुईजना। हामी यहाँ रिपोर्टिङ गरिरहँदा उहाँ दुवैजनाले आफ्नो आफ्नो मोबाइलमा लिनु भएको छ। म प्रहरीको अगाडि सोध्छु, उहाँ दुईजना को हो? तपाईँ दुईजना को हुनुहुन्छ? परिचय पाउन सर।
पर्दैन कि अहिले त्यो बन्द गर्ने, बन्द गर्ने अनि भनौँ न।
किन बन्द गर्ने? तपाईँले मोबाइलमा खिच्नु भएको छ, मैले कार्ड देखाएँ, प्रेसको मान्छे हो, यो कार्ड देखाएँ है, सरकारले दिएकै कार्ड हो है। हामीले परिचय आफ्नो दियौँ, यहाँ सोध्दै हुनुहुन्छ उहाँहरू, मेरो नाम परिचय दिए। तपाईँको नाम परिचय भन्नुहोस् न, को हुनुहुन्छ?
होइन, त्यो बन्द गर्ने अनि भनौँ न।
म उहाँलाई चिन्दिनँ, उहाँ आफ्नो नाम बताउन अप्ठ्यारो मान्नु भएको छ, खैर ठिक हो। तपाईँ चाहिँ अनि मोबाइलमा रेकर्ड किन गर्नुभयो तपाईँ?
होइन, हामी यहीँबाट
म ऊ गरेर आउँछु है सर, रिपोर्ट गरेर।
गर्नु।
तपाईँ को हुनुहुन्छ भन्नु न, मोबाइलमा रेकर्ड गर्ने। अब भन्नुहोस् सरकार, हामीसँग यो कार्ड दिएको छ, सरकारको कार्ड हो कि होइन? एक त विभिन्न हामी आफै अप्ठ्यारोमा छौँ, सञ्चारकर्मीको पत्रकारको पत्रकारिता गर्ने शैलीदेखि लिएर हरेक कुरामा अहिले निगरानी हुन्छ। तर उहाँहरू कुन मिडियाको हुनुहुन्छ, यहाँ बस्नु भएको छ, आफ्नो परिचय दिनुभएको छैन। मैले एकदमै सभ्य भाषामा तपाईँहरूलाई परिचय सोधेँ, को हुनुहुन्छ तपाईँहरू? खोइ प्रहरी साथीहरू को? तपाईँ हवलदार साहब को परिचय दिनुहोस् उहाँको।
उहाँ चाहिँ अनुसन्धानबाट हुनुहुन्छ, त्यही भएर दिन खोज्नु भएको हो।
त्यो उहाँहरू यहीँ बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ? ड्युटी हो उहाँहरूको? अशेष साहब, उहाँहरूको ड्युटी यहीँ हो? बोल्न मिल्दैन है। ठिक छ, हामी भित्र एकचोटि नर्मली, हामीलाई कुनै 20-22 छैन है। यहाँको सुकुम्बासीहरू जुन बसेका छन् उनीहरूको अवस्था के छ, उनीहरू खुसी छन् छैनन्, त्यही मात्रै हामी देखाउन आएका छौँ। हामी कुनै विवाद होइन। माथि कसैलाई सोध्नुपर्छ भने तपाईँहरू सोध्नुहोस्, हामी वेट गर्छौँ। यहाँ जुन सुकुम्बासीहरूलाई यहाँ व्यवस्था गरिएको छ उहाँहरूसँग हामी कुरा गर्न चाहिरहेका छौँ र उहाँहरूले नगर प्रहरी हुनुहुन्छ। नगर प्रहरी, यो तपाईँहरू कहाँको नगर प्रहरी हो? काठमाडौँ महानगरको। के नाम हो तपाईँको?
हजुर, मेरो नाम राजु खत्री हो।
राजु खत्री।
हजुर हजुर,
अनि के छ यहाँभित्र तपाईँहरूलाई कुनै किसिमको अप्ठ्यारो त परेको छैन नि?
त्यस्तो छैन सर, सबै राम्रो छ, व्यवस्थित गरिदिनु भएको छ।
सबै खुसी हुनुहुन्छ है?
जे होस् हरेक एकदम ठिक छ सर। बच्चाहरूलाई पढाइदिइरहेछन्, अब हामीलाई काममा जानु दिइरहेछ होइन, खानाहरू टाइम टेबलमा छ। अब मेडिकलहरू भयो भने तपाईँको बेलुका बेलुका अब एम्बुलेन्सहरूको पनि व्यवस्था गरिदिनु भएको छ, धेरै सुविधा एकदम ठिक छ।
सबै कुरा पहिला जहाँ बस्नुहुन्थ्यो त्योभन्दा त राम्रो छ होइन?
त्योभन्दा त राम्रै छ सर, धेरै राम्रो
धेरै राम्रो छ। धन्यवाद सरकार। यही मात्रै देखाउनु थियो। उहाँहरू खुसी हुनुहुन्छ, हामीले जे बोल्नुभयो उहाँहरूले हामीले त्यही देखायौँ। उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूको समयमै उपचार भइरहेको छ, बच्चाहरूलाई स्कुल पठाइदिइरहेको छ, उहाँहरूको भनाइ है, त्यही हामीलाई देखाउनु थियो।
होइन।
अब यहाँ
हिजोदेखि ड्रेसहरू सिलाउनेदेखि लिएर स्कुल पनि हिजोदेखि हालिदिनु भएको छ। जे होस् हाम्रो बच्चाहरू खुसी छन्, उनीहरू गइरहेछ, आफ्नो मर्जीले गइरहेछ, लगेर ल्याउने मान्छेहरू पनि नगरपालिका मान्छेहरू जानुहुन्छ होइन, सुविधासहित ल्याइदिनु भएको छ। अब तपाईँको हस्पिटलदेखि लिएर मेडिकलदेखि लिएर 24 घन्टा मेडिकल ट्रिटमेन्ट पनि भइरहेछ होइन।
ए दुईजना कतिजना हुनुहुन्छ यहाँ?
सबैजना एकै नासबाट एउटै ठाउँमा। यहाँ तपाईँको लगभग लगभग अहिले हामी बसेको ठाउँमा त तपाईँको 47-48 परिवार छन्।
अब त्यसको उतापट्टि पनि अहिले थपिरहनु भएको छ बिस्तारै बिस्तारै। अनि तिनीहरू गरेर चाहिँ त्यति चाहिँ थाहा छैन, जे होस् 100-150 माथि छन्, 150।
रियल सुकुम्बासी जो छ, जो साँच्ची नै सुकुम्बासी हो, उनीहरूले न्याय पाउनुपर्छ। तर सुकुम्बासीको नाममा राजनीति गर्नेहरूलाई सरकारले तह लगाउनै पर्छ। सुकुम्बासीको नाममा कतिपय हामीले भिडियोहरू देखेका छौँ, मोटो मोटो सुनको सिक्री होइन, अनि काठमाडौँको विभिन्न ठाउँहरूमा घर जग्गा अनि सुकुम्बासीको नाममा त्यहाँ पनि घर बनाएर भाडा उठाउने, त्यस्तालाई कारवाही गर्नुपर्छ। सरकारले गरिरहेका कामहरूलाई हामी बडो नजिकबाट निहालिरहेका छौँ र धन्यवाद दिन चाहन्छु अहिलेको सरकारलाई, किनभने सुकुम्बासी बस्ती जुन हटाइयो त्यसपछि विभिन्न खालका टिका टिप्पणी आयो, सरकारले गरिबमाथि डोजर चलायो, विभिन्न खालका विरोधहरू, समर्थनहरू, विभिन्न खालका समाज भनौँ यो विषयमा दुई खालको मत देखियो। यद्यपि सुकुम्बासी जुन रियली सुकुम्बासी हो उहाँहरू खुसी हुनुहुन्छ भने योभन्दा ठुलो कुरा केही पनि होइन है। उहाँहरूलाई व्यवस्थित गरिदिनु भएको छ, यसका लागि सरकारलाई धन्यवाद। उहाँ आमा पनि हुन्। आमा, के नाम हो?
देवमाया भट्टराई हो।
कहाँ बस्नुहुन्थ्यो तपाईँ?
पर बस्छु सोबारमा।
अहिले यहाँ बस्नुहुन्छ?
होइन, यसो उसमा शनिबार शनिबार आउँथेँ, अनि आज चाहिँ
अनि सेवा औषधिहरू सहयोग गर्नलाई तपाईँ लिन आउनु भएको छ?
यो औषधि लिन आएको अहिले लिन आएको।
ए हस्।